Tools for testing TubeBuddy, vidIQ र युट्युब एक्सपेरिमेन्ट हैन। अब हामी चाहिँ के के टुलले हामी चाहिँ युज गर्न सक्छौँ। फर्स्टमा चाहिँ टुबबडी भयो, भिडआइक्यू भयो र युट्युब एक्सपेरिमेन्ट भयो हैन। फर्स्टमा छ टुबबडी एबी टेस्टिङ टुल हैन। टुबबडीमा पनि गएर हामी चाहिँ यो टेस्टिङ गर्न सक्छौँ। यो अटोमेटेड एबी टेस्टिङको लागि बेस्ट टुल हो। प्लान क्यारियर लेजेन्ड यानि कि यो पेडमा चाहिँ यो फिचर हुन्छ। र यसबाट हामी के के पाउन सक्छौँ त automatically switch between two thumbnails, यसले चाहिँ अटोमेटिक स्विच गरिदिन्छ थम्बनेल एदेखि बी र जुन राम्रो छ त्यो बढी टाइम चल्छ हैन। मेजर पर्फर्मेन्स यसले चाहिँ तपाईँले सिटिआर वाच टाइम र भ्युज इङ्गेजमेन्ट पनि नापेर दिइहाल्छ। त्यसपछि show your which thumbnail wins based on data, र यसले चाहिँ तपाईँको डाटालाई कम्बाइन गरेर यो भनिदिन्छ कि तपाईँको कुन थम्बनेल राम्रो गइरहेको छ। Works for thumbnail, titles, tag and description, यसले चाहिँ थम्बनेल भयो, टाइटल्स भयो, ट्याग भयो, डिस्क्रिप्सन भयो, सबमा चाहिँ राम्ररी काम गरिदिइहाल्छ। त्यसपछि के छ त perfect for serious YouTubers who want to optimize thumbnail over time हैन। र यो चाहिँ जो सिरियस छ आफ्नो करियरमाथि युट्युबमाथि त्यसको लागि यो सबभन्दा बेस्ट हो। र यसको लागि https/www.tubebuddy.com गएर हामी चाहिँ यो युज गर्न सक्छौँ। त्यसपछि हाम्रो भिडआइक्यू हैन। भिडआइक्यू कसरी युज गर्ने, यो पनि सेम हो युट्युब पर्फर्मेन्सको लागि, तर यो एबी टेस्टिङको लागि हैन। प्लान रिक्वायर्ड यो पनि पेड भर्जनमा आउँछ र यसलाई चाहिँ तपाईँलाई के के दिन्छ, यसले चाहिँ तपाईँलाई सिटिआर पर्फर्मेन्स इच भिडियोको डाटा तपाईँलाई दिइहाल्छ। सजेस्ट थम्बनेल टेस्ट प्र्याक्टिस हैन, helps track impression, click through rate र इङ्गेजमेन्ट चाहिँ तपाईँलाई सो गर्छ। No automatic AB switching but good for manual testing, र यो चाहिँ म्यानुअल टेस्टिङको लागि सबभन्दा बेस्ट हो। टुबबडीमा चाहिँ अटोमेटिक स्विच भइहाल्छ, तर यसमा चाहिँ त्यो स्विच हुँदैन। Best use with manual thumbnail switching, trace result before and after हैन। यसको पनि सेस हामी त्यहाँबाट गएर गर्न सक्छौँ। त्यसपछि हाम्रो YouTube experiment native testing tool beta हैन। अब युट्युबैमा चाहिँ यो कसरी गर्ने त हैन, यो best for building thumbnails, AB testing still rolling out हैन। Access limited out by YouTube Studio, YouTube Studio 24 प्लसमा चाहिँ हामी यो युज गर्न सक्छौँ। अब यसको फिचर के छ, allow you to upload multiple thumbnail up to 3। यसमा हामी चाहिँ मल्टिपल थम्बनेल यानि कि तिनवटा हामी थम्बनेल युज गर्न सक्छौँ। YouTube randomly show them to different users हैन, र युट्युबले चाहिँ ऱ्यान्डमली तिनवटा युजरलाई तिनवटा थम्बनेल सो गराउँछ। Provide data on which one performance best, र यसले चाहिँ के गर्छ त जुन राम्रो छ त्यसलाई बढी सो हुन्छ। त्यसपछि no need for third party tools, र यसको लागि हामीलाई थर्ड पार्टी टुल चाहिएन। कति क्रिएटरहरूमा के हुन्छ त कि एउटा टाइममा चाहिँ हरेकै थम्बनेल छ, फेरि त्यही भिडियो हामीलाई रिपिट गरेर आउँछ भने थम्बनेल मतलब बेग्लै हुन्छ, त्यो सब 2-3 युज गर्छ ताकि जुन राम्रो हुन्छ त्यो चलिहाल्छ। If available to you this is the most accurate and seamless method हैन। यदि छ भने एकदम राम्रो छ, त्यही हिसाबले हामी चाहिँ यसलाई युज गर्ने। अब टु चेक, अब के छ त अब टु चेक एबिलिटी हैन। अब हामीमा चाहिँ त्यो फिचर छ कि छैन, सबभन्दा पहिला गो टु युट्युब ड्यासबोर्डमा जानु, कन्टेन्टमा जानु, सेलेक्ट भिडियोमा जानु, एक्सपेरिमेन्ट ट्याबमा जानु, इफ त्यहाँ छ भने, र त्यसपछि हामी त्यो गर्न सक्छौँ। अब हामी समरी टेबल हैन, अहिले हामी के के बुझ्यौँ त, हामी पहिला हेऱ्यो टुल्स, त्यसपछि रियल एबी टेस्टिङ र प्राइस र बेस्ट फर। सबभन्दा पहिला छ टुबबडी हैन, जुन कि चाहिँ एबी टेस्टिङ रियल छ हैन, यो अटोमेटिक एकदम फुल छ, प्राइस यसको पेड छ र यो एबी टेस्टिङको लागि सबभन्दा बेस्ट हो। त्यसपछि हाम्रो भिडआइक्यू जुन कि चाहिँ म्यानुअली छैन, यो पनि म्यानुअल छैन, यो चाहिँ फ्री र पेड दुइटै छ र यसले चाहिँ सिटिआरलाई म्यानुअली कम्पेरिजन गरेर तपाईँलाई दिइहाल्छ। त्यसपछि चाहिँ युट्युब एक्सपेरिमेन्ट यो एबी टेस्टिङको लागि छ, अटोमेटिक पनि फुल छ र प्राइस पनि यसको फ्री छ। यो चाहिँ नेटिभ मतलब थम्बनेल टेस्टिङको लागि हामी यो युज गर्न सक्छौँ। अब छ प्रो टिप्स हैन। Even without tools, check CTR in your YouTube Studio, analytics, reach tab and compare before and after switching thumbnails manually हैन। यदि तपाईसँग यो सब छैन भने तपाईँ सिम्पली युट्युबमा अपलोड गर्नु, एनालाइटिक्स ट्याबमा जानु, रिच ट्याबमा जानु र त्यहाँ चाहिँ ट्याब्सहरूलाई हेर्नु कि कुन ट्याबको चलिरहेको छ र त्यही हिसाबले हामी चाहिँ बुझिहाल्छौँ कि कुन थम्बनेल राम्रो गरिरहेको छ र त्यही हिसाबको चाहिँ थम्बनेल हामी नेक्स्ट भिडियोमा पनि बनाउने। त्यही हिसाबले हामी चाहिँ थम्बनेलको टेस्टिङ गर्न सक्छौँ कुन राम्रो छ र कुन ब्याड थम्बनेल रिजल्ट आइरहेको छ।